काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर २ को भवन शिलान्यास गरिएको छ। शुक्रबार नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतले भवनको शिलान्यास गर्नुभएको हो। नगर प्रमुख बस्नेतले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा नगरपालिकाले भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखे अनुरूप भवनको शिलान्यास गरिएको बताउनु भएको छ।
पछि अब तपाईँको चाहिँ नि नगरपालिका नयाँ भएको हो। अब हामीले चाहिँ नि तपाईँको चाहिँ नि नगरपालिका भएपछि वडाहरू दसैँमा छैन, वडाको चाहिँ नि कार्यालय के अरे नगरपालिकाको भवनहरू पनि नभएको हुनाले यो वर्षदेखि चाहिँ नि हामीले चाहिँ नि चारवटा वडा चाहिँ नि तपाईँको चाहिँ नि चारवटा वडामा बनाउने र अर्को केन्द्रीय चाहिँ नि।
प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले नगरवासीहरूलाई सहज र सरल रूपमा सेवा प्रवाह गर्न भौतिक संरचना आवश्यक रहेको उल्लेख गर्नुभयो।
छौँ। चालु वर्षमा हामीले चारवटा वडा कार्यालय भवन नभएका चारवटा वडाहरूको चाहिँ भवन निर्माण गर्ने हिसाबले कार्यक्रम स्वीकृत गरी बजेट पनि विनियोजन गरेको छ। त्यस क्रममा वडा नम्बर २ को यो प्रशासकीय भवन।
3 करोडको लागतमा बन्ने वडा कार्यालयको भवन एक वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ।
शिलान्यास भएको छ। यसको डिपिआर अनुसार 3.5 करोड लागत छ र यसलाई हामीले एक वर्षभित्रमा चाहिँ कम्प्लिट गर्ने हाम्रो प्लान छ र यसमा लिफ्ट सहितको हामीले।
भवन निर्माण पश्चात वडा कार्यालयले प्रवाह गर्ने सेवा सुविधा प्रभावकारी हुने स्थानीय बासिन्दाको विश्वास छ।